रवि लामिछानेजी छुट्नुभयो भने सहकारी ठगीमा त फेरि थुनामा राख्नु भनेको छ नि त। रविजीको त 5वटा 7वटा ठाउँमा मुद्दा छन्।
हो।
अनि यो महिना दिन त तपाईँले भने जस्तो एक अर्थमा भन्ने हो भने त यसलाई छिटो भन्नुहोस्। यो रविजीको मुद्दा भएकै कारणले छिटो भयो।
ए
पहिलो सहकारी ठगीमा तल्लो अदालतले गरेको आदेश उच्च अदालतले सदर अथवा बदर जे भने पनि सर्वोच्चमा आउन पाइँदैन।
हो
त्यो भ्रष्ट गणतन्त्र दिवस मनाउन म आउँदिनँ भनेपछि गणतन्त्र मनाउनेहरू सबै भ्रष्ट रहेछन्। ती भ्रष्टलाई विदेश भाग्ने सुविधा तपाईँ हेलिकप्टर दिएर ती भ्रष्टलाई विदेश भाग्न दिने कि पक्रेर यहाँ कैदमा हाल्ने भने कि के भने राजेन्द्रले? त्यो गणतन्त्र दिवसमा मेयर बालेन गएन भने के गल्ती भयो? त्यो जे भनिरहेको मैले भनेको कुरा होइन भनेर प्रुभ गरौँ न, हामी छलफल गरौँ। गणतन्त्र दिवसमा उपस्थित हुँदैन भने बालेन शाह गणतन्त्रवादीको मेयर त होइन रहेछ त। काठमाडौँका जनताले गणतन्त्र दिवसमा मेयर जाने भनेको भएदेखि काङ्ग्रेस एमाले माओवादीकै उम्मेदवारलाई भोट हाल्थे नि, बालेनलाई हाल्नु पर्दैन थियो। तपाईँले हेलिकप्टरमा भाग्ने सुविधा कसलाई दिँदै हुनुहुन्छ? गणतन्त्रका पक्षधरहरूलाई। भाग्ने दिने होइन, हेलिकप्टर दिने होइन, कसुरदारलाई कारवाही गर्ने। तपाईँ अपराधीलाई भाग्न दिनुहुन्छ भने तपाईँ अपराधीको मतियार हो, त्यस्तो कुरा नगर्नुहोस्। राष्ट्र मान्नेहरू गीताको कुरा गर्छन्। राज्य सत्ता भनेको वीरभोग्या वसुन्धरा। अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका मानिसहरूलाई गणतन्त्रवादी सरकारमा यी मन्त्री खाना गएका, उप प्रधानमन्त्री खाना गएका यिनीहरूले त राज संस्थालाई तलमाथि गरे भनेर आलोचना गर्ने मान्छे अत्यन्तै छन् नि। तर ठ्याक्कै त्यसको उल्टो म तपाईँलाई निवेदन गरौँ, राज संस्थावादी शक्ति नभए त तिम्रो मन्त्री परिषदै चल्दो रहेन रहेछ नि त, किन गणतन्त्र राखिराख्नु पर्यो भने। काठमाडौँमा नेकपा एमालेका पनि मेयर उम्मेदवार हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पनि मेयर उम्मेदवार हुनुहुन्थ्यो, अरू अरू पार्टीका पनि हुनुहुन्थ्यो। त काठमाडौँका नेपाली नागरिकले लौरो चिन्ह जसको पार्टी नै छैन त्यसलाई किन भोट हाले होला? तिनीहरू गणतन्त्रवादीलाई भोट हाल्ने भएको भए त काङ्ग्रेस एमाले माओवादीलाई हालिहाल्थ्यो नि। त्यसैले मेयर बालेनलाई भोट हाल्ने जुन नेपाली जनता काठमाडौँमा बस्छन् ती राज संस्था पक्षधर हुन् भने। गणतन्त्र अहिले हामीले जे जति कुरा गऱ्यौँ यी सबै अपराधीलाई ठिक हुन् भन्नका लागि गणतन्त्र दिवस मनाइदिनु पर्ने। राजनीति अत्यन्तै निष्ठुर चरित्रको हुन्छ। अहिले 15 गतेको आन्दोलनले यो देशमा राज संस्थालाई हाम्रो 300 वर्षको विगतको इतिहासलाई पुनर्स्थापित गर्छ भन्ने कुरा मेरो मान्यता हो। हेरौँ के हुन्छ। वास्तवमा राज्यको नियोजित घटना, नियोजित धारणा दृष्टिकोण छ अथवा प्रधानमन्त्रीजीले अथवा यो के अरे संसदमा कुरासुरा आदि इत्यादि चल्दा त्यो रविको बारेमा प्रतिकूल धारणा राख्नु भएको भन्ने कुरा पनि संसदमा उठेका छन्।
हो
अनि अहिले संवैधानिक इजलास बस्ने भयो भनेपछि यो पीडाका साथ भन्नुपर्छ, जसको लागि गोठ बन्यो उसको पुच्छर बाहिर भने जस्तो हुन्छ। नेपाली जनता म गैर कानुनी थुनामा परेँ भनेदेखि जनताको थुना चाहिँ नहेरेर होइन संवैधानिक इजलासमा पो बस्नु पर्यो भनेर यो रोक्ने कुरा चाहिँ यो अत्यन्त पीडादायी कुरा हो।
हो
Detention is the second capital punishment भन्छ। बन्दी प्रत्यक्षीकरण भनेको मृत्युदण्ड दिनुभन्दा दोस्रो दर्जाको सजाय हो भनेर त्यो कुरालाई तपाईँ हेर्न सक्नुहुन्न। तपाईँ सर्वोच्च अदालत, तपाईँलाई संवैधानिक इजलास जानु पर्यो। राख्ने गरेको आदेश बन्दी प्रत्यक्षीकरणको आदेशद्वारा चाहिँ बदर हुन्छ भनेर उहाँ छुट्नुभयो भने अर्को त फेरि सङ्गठित अपराधवाला कुरा त बाँकी नै छ नि त।
ए
अनि सङ्गठित अपराधमा चाहिँ होइन जिल्लाले गरेको आदेश ठिकै रहेछ, उच्चले गरेको आदेश ठिकै रहेछ भने फेरि पनि थुनामा बस्ने हो। दुइटैमा चाहिँ पोजिटिभ आदेश भयो भने मात्रै छुट्न मिल्छ। अनि तपाईँले गरेको सिफारिस लागू भएको हो यो कि नेपाली काङ्ग्रेसको शेरबहादुरले होइन म त तेरो मन्त्री परिषदको बैठकमै आउँदिनँ, त बालुवाटार बनाएको म प्रधानमन्त्री कार्यालय आउँदिनँ भनेर शेरबहादुरले भनेपछि अनि नेपाली काङ्ग्रेसको कार्यकर्ता भर्ना गरे हो।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, अहिले त उहाँ रूपन्देही जिल्ला कारागारमा थुनामा हुनुहुन्छ। आजको दिन करिब एक महिना अगाडि मात्रै वैशाख 7 गते रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले चाहिँ सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर्नुभएको थियो। आज तपाईँसँग संवाद गर्दा ठ्याक्कै एक महिना पुगेको अवस्था छ। बन्दी प्रत्यक्षीकरण रिट चाहिँ एक ढङ्गले विश्वव्यापी मान्यता अनुसार 24 घन्टाभित्रै त्यसको न्यायिक निरूपण गर्नुपर्छ भन्ने हिसाबले पनि वरिष्ठ अधिवक्ताहरूले, कानुन व्यवसायहरूले तर्क गरिराख्नु भएको छ। र सोमबार मात्रै रवि लामिछानेको रिट चाहिँ छैटौँ पटक मुद्दा हेर्न नभ्याइनेमा पर्यो। मङ्गलबार चाहिँ अब माननीय न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा पर्यो। तर मुद्दामा बहस जारी भएकाले हेर्दा हेर्दैमा राखियो र आज मङ्गलबार तपाईँसँग संवाद गरिराख्दाखेरि माननीय न्यायाधीश डाक्टर नकुल सुवेदी चाहिँ संवैधानिक इजलासमा जानुपर्ने भएकाले त्यो रिटको विषयमा एक ढङ्गले भन्दाखेरि आज पनि हेर्न नमिल्ने अथवा हेर्न नभ्याइनेमै परियो होला होइन। यो विषय रवि लामिछानेको बन्दी पक्ष रिट सुनुवाइमा ढिलाइ हुनुको पछाडि के कारण हुन सक्छ, कसरी हेर्न सकिन्छ यो रिटलाई चाहिँ अधिवक्ताजी?
तपाईँले राख्नुभएको जिज्ञासा सैद्धान्तिक रूपले अत्यन्तै सान्दर्भिक छ, तर रवि लामिछानेजीको बन्दी प्रत्यक्षीकरणको मुद्दा सँगसँगै उहाँसँग सहकारी ठगीवाला मुद्दा पनि संलग्न छ।
हजुर हजुर हो
र अहिले जसरी बन्दी प्रत्यक्षीकरणको जुन संवेदनशीलताको प्रश्न यहाँले उठाउनुभयो, अरू कुनै कहीँ मुद्दा मामिला झगडा टोकटन्टा केही चलेको छैन।
ए
तर के हो भनेदेखि कसैलाई कुनै एउटा अभियोगमा तत्काल केही समात्यो र पुलिसले हिरासतमा राख्यो, जे जे गर्यो भनेपछि चाहिँ अब तत्काल त्यसको उपचार पाउनका लागि त पुलिसलाई बोलाएर तैँले किन पक्र्यायो जवाब दे भन्यो भने पुग्यो।
ए
तर रविजीको त 5वटा 7वटा ठाउँमा मुद्दा छन्।
हो
अनि यो महिना दिन त तपाईँले भने जस्तो एक अर्थमा भन्ने हो भने त यसलाई छिटो भन्नुहोस्, यो रविजीको मुद्दा भएकै कारणले छिटो भयो।
ए
किन यति चासो राखेर आम संचारले कुरा गरिराख्दा योभन्दा अगाडि मुद्दा पेशी हुँदा अदालतले भन्यो यो जुन अड्डाबाट उहाँलाई थुनामा राख्ने अथवा धरौटी माग्ने जे काम कार्यवाही भयो त्यो सम्पूर्ण मिसिल पठाऊ भन्यो।
हो
अदालतले हेर्नु त पर्यो नि।
हो
त्यसैले आज कसैलाई पक्रेर, जस्तो अस्ति रविन्द्र मिश्रवाला मान्छेहरूलाई पक्रियो नि, तीन कुनेमा घटना भयो, मान्छेहरूलाई पक्रियो ल्याएर थुनिदियो, के 50 दिन अथवा त्यो पनि लामो भयो, तर पनि अर्को त्यत्रो लामो कुनै मुद्दा झगडा थिएन नि, त्यसैले त्यो छिटो भयो।
हो हो 50 दिन जति हिरासत बस्नु पर्यो उहाँ। हो उहाँ पनि बन्दीपछि रिट मार्फतै छुट्नुभयो।
हो हो हो। त्यसैले गर्दाखेरि अब यो रविजीको कुरामा चाहिँ दुईटा कुरा भयो। पहिलो, सहकारी ठगीमा तल्लो अदालतले गरेको आदेश उच्च अदालतले सदर अथवा बदर जे भने पनि सर्वोच्चमा आउन पाइँदैन।
हो
त्यसले सर्वोच्चमा आउन चाहिँ पाइँदैन, तर अब कानुनमा के के त्रुटि छन् त सर्वोच्चमा भन्न पाइएन, के भन्न आउने त?
ए
ल एकछिनलाई मान्नुहोस्, भोलि चाहिँ सङ्गठित अपराधमा रवि लामिछानेजी छुट्नुभयो भने सहकारी ठगीमा त फेरि थुनामा राख्नु भनेको छ नि त। यस कारणले गर्दाखेरि जसको दुई तह उजुर लाग्दैन त्यसको बारेमा बन्दी प्रत्यक्षीकरण हो।
ए
जसको दुई तह उजुर लाग्छ, सङ्गठित अपराधमा 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा चाहिँ दुई तह, हाम्रो भाषामा हामी 93 नम्बरको निवेदन भन्थ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो दुइटै निवेदन साथै राखेर हेर्या हो हिजो पनि।
हो हो
र मुद्दा गर्दै गर्दा यो चाहिँ अलिकति पीडाका साथ भन्नुपर्छ, यो वास्तवमा राज्यको नियोजित घटना, नियोजित धारणा दृष्टिकोण छ अथवा प्रधानमन्त्रीजीले अथवा यो के अरे संसदमा कुरासुरा आदि इत्यादि चल्दा त्यो रविको बारेमा प्रतिकूल धारणा राख्नु भएको भन्ने कुरा पनि संसदमा उठेका छन्।
हो
अनि अहिले संवैधानिक इजलास बस्ने भयो भनेपछि यो पीडाका साथ भन्नुपर्छ, जसको लागि गोठ बन्यो उसको पुच्छर बाहिर भने जस्तो हुन्छ। सर्वोच्च अदालत संवैधानिक इजलासलाई महत्त्व दिएर यति मुद्दा मामिला झगडा हेरिराखेका छ, तर संविधान नेपाली जनताका लागि अथवा राज्यका लागि, देशका लागि, जे जेका लागि हो। तर त्यही देशको सम्प्रभु सम्पन्न नेपाली जनता म गैर कानुनी थुनामा परेँ भनेदेखि जनताको थुना चाहिँ नहेरेर होइन संवैधानिक इजलासमा पो बस्नु पर्यो भनेर यो रोक्ने कुरा चाहिँ यो अत्यन्त पीडादायी कुरा हो।
हो।
होइन भनेदेखि अब किन त भने अदालतले भन्न सक्छ न्यायाधीशहरूको उपलब्धता। त तपाईँलाई सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति नगर्नु भनेर कसले यो उजुरवाला निवेदकहरूले, बन्दी प्रत्यक्षीकरणहरूले भन्यो? तपाईँ सुप्रिम कोर्टमा न्यायाधीशसम्म नियुक्ति गर्न सक्नुहुन्न। 3 महिना, 4 महिना, 6 महिना, 8 महिना कति भइसक्यो, मान्छेका कैयौँ मुद्दा झगडाको चाङ छ। त्यसमाथि पनि म गैर कानुनी थुनामा छु, म थुनामुक्त गरी पाऊँ भन्ने मान्छेको मुद्दै टारेर तपाईँ अरू थुनामा नबसेका मान्छेको मुद्दा हेर्नुहुन्छ। अनि लोकतन्त्र र विधिको शासन मानवाधिकार भनेर भन्नुहुन्छ। साँच्ची भन्ने हो भने detention is the second capital punishment भन्छ। बन्दी प्रत्यक्षीकरण भनेको मृत्युदण्ड दिनुभन्दा दोस्रो दर्जाको सजाय हो भनेर त्यो कुरालाई तपाईँ हेर्न सक्नुहुन्न। तपाईँ सर्वोच्च अदालत, तपाईँलाई संवैधानिक इजलास जानु पर्यो। तपाईँ संवैधानिक इजलासमा गएर न्याय दिँदा पनि त त्यही नेपाली जनताले पाउने नै हो, ती त थुनामा छैनन् होला नि।
भनेपछि जसरी पनि अलिकति पन्छिन खोजेको जस्तो रविको मुद्दाबाट भने जस्तो देखियो।
पन्छिन खोज्या होइन, पन्छिन खोज्या होइन, यो विधिको शासन, मानवाधिकार र अहिलेको राजनीतिक प्रतिशोधको पूर्वाग्रहको नतिजा हो यो। होइन भने मैले फेरि पनि निवेदन गरेँ, तपाईँ संवैधानिक इजलासमा बसेर जसलाई न्याय दिँदै हुनुहुन्छ अथवा जे गर्नुहुन्छ, जे फैसला होला, जे देख्नुहुन्छ, त्यहाँ त कमसेकम कैदी बन्दी थुनुवा त छैन नि भने त्यो नागरिकले एकछिनलाई मान्नुहोस् महिना दिन पछाडि इन्साफ पाए अरे, ऊ त कमसेकम आफ्नो जे जे छ स्वतन्त्रता सबै प्रयोग गरिराखेको छ।
ओहो ओहो
तपाईँले यो व्यक्तिलाई त थुनामा राख्नु भएको छ नि, उसका सारा नागरिक स्वतन्त्रता, उसका अधिकारहरू त तपाईँले बन्देज गरेर राख्नु भएको छ नि, चाहे त्यो आर्थिक होस्, त्यो न्यायिक होस्, चाहे जेसुकै राजनीतिक होस्। अनि सम्पूर्ण अधिकारलाई प्रतिबन्ध लगाएर थुनामा राखेका मान्छेको कुरा चाहिँ दोस्रो प्राथमिकतामा राखेर अनि अरू बन्दी बिनाका चाहिँ संवैधानिक इजलास भनेर भन्दा चाहिँ यो वास्तवमा त्यो एउटा फेरि त्यो एउटा पार्टीको संसदको चौथो ठुलो राजनीतिक दलको संसदीय दलको नेता पनि हो भनेदेखि विधिको शासन कुन रूपमा प्रयोग भएछ सुप्रिम कोर्टबाट, यो एउटा उदाहरण पनि।
हो हजुर। अब अधिवक्ता यो चाहिँ अब उच्च अदालतको आदेश विरुद्ध चाहिँ रवि पक्ष फेरि पुनरावेदन निवेदन लिएर सर्वोच्च गएको अवस्था पनि चाहिँ यो बन्दी पक्ष यो दुवै निवेदन एक ढङ्गले एकैचोटि हेर्ने कुराहरू पनि एकैचोटि सुनवाई गर्ने कुराहरू आइरहेको छ। भनेपछि अब उनीहरूको पक्षमा यो रिट जारी भयो भने अवस्थामा मात्रै बिहिबारसम्म उनी छुट्न सक्ने सम्भावना रहन्छ होइन? अथवा के हुन्छ त्यो निवेदन मैले अघि भने उच्चको आदेश विरुद्ध पनि
रिट जारी होइन, रिट जारी भएर मात्रै छुटिँदैन।
ए
अब अर्को जुन 73 नम्बरवाला उजुर परेको छ त्यसमा पनि तल्लो अदालतको आदेश बदर हुनुपर्छ, किनभने रिट चाहिँ जारी भयो 3 वर्ष वा सोभन्दा बढीको कुराले गर्दाखेरि बन्दी प्रत्यक्षीकरण होइन, यो थुनामा राख्ने गरेको आदेश बन्दी प्रत्यक्षीकरणको आदेशद्वारा चाहिँ बदर हुन्छ भनेर उहाँ छुट्नुभयो भने अर्को त फेरि सङ्गठित अपराधवाला कुरा त बाँकी नै छ नि त।
हो ए
अनि सङ्गठित अपराधमा चाहिँ होइन जिल्लाले गरेको आदेश ठिकै रहेछ, उच्चले गरेको आदेश ठिकै रहेछ भने फेरि पनि थुनामा बस्ने भयो। दुइटैमा चाहिँ पोजिटिभ आदेश भयो भने मात्रै छुट्न मिल्छ,
भन्नाले उच्चको बदर गरेर जिल्लाको सदर गऱ्यो भने छुट्ने भए, उच्चकै सदर गरेर जिल्ला बदर भयो भने फेरि थुनामै रहने भयो।
म रहने भयो।
अब यो बुटोलको सुप्रिम सहकारीको विषयमा चाहिँ जस्तो जाहेरीकर्ताहरूले मैले त रवि विरुद्ध जाहेरी दिएको थिएन, तर प्रहरीले अभियान गर्दाखेरि प्रमुख जाहेरीकर्ता भनेर जस्तो नारायण पहराई, अनुश्रेष्ठ, गीता आचार्य, पूजा नौपाने लगायतका व्यक्तिहरू चाहिँ रवि विरुद्ध मेरो जाहेरी चाहिँ गलत तरिकाले प्रहरीले दुरुपयोग गर्यो भनेर भनिराख्दाखेरि रवि विरुद्धको यी जसरी मान्छेहरू अगाडि आएका छन्, यसले गर्दा अलिकति मुद्दा कमजोर हुने सम्भावना चाहिँ कतिको रहन्छ?
म चाहिँ मुद्दा कमजोर हुने सम्भावना देख्दिनँ उहाँहरूले भनेकै कारणले।
हजुर हजुर।
आज तपाईँलाई मन लाग्यो एउटा कुरा भन्नुहुन्छ, भोलि तपाईँलाई मन लाग्यो अर्को कुरा भन्नुहुन्छ, त्यो त भएन नि। जे लेखियो, जे रेकर्ड भयो, जे त्यो प्रहरी प्रतिवेदन बन्यो होला तपाईँहरूका, र तपाईँले जाहेरी दरखास्त दिएको थिएन अथवा तपाईँले मैले यसरी जाहेरी गरेको थिएन, त्यो कुरा भन्नलाई तपाईँलाई 6 महिना लाग्यो, 8 महिना लाग्यो।
हो हो
त्यसकारणले गर्दा रवि विरुद्ध हिजो जुन प्रकारले राजनीतिक प्रतिशोध साध्नका लागि यो सहकारी ठगीसगीवाला जे अभिनय गरियो होला र तपाईँले बार बार रविजीले र रविसँग रविका समर्थक राजनीतिक दलका मान्छेहरूले राजनीतिक प्रतिशोधको रूपमा यो कुरा लगाइएको हो भनेर रवि लामिछाने गिरफ्तार नहुँदैदेखि रासोपावालाहरूले त भनेका थिए नि, त्यतिखेर तपाईँ जाहेरवालाहरू कहाँ हुनुहुन्थ्यो?
हो। ए किन चुप बसे होइन त्यति बेला?
त्यतिखेर किन बोल्नु भएन? यसकारणले यो सोझो हिसाब छैन। यो मानिसहरूले आफू अनुकूल आज एउटा कुरा भन्ने भोलि अर्को कुरा भन्ने गतिविधिले गर्दाखेरि होला हिजो कुनै राज्य सत्ताको प्रभाव र दबावमा परेर लेख्नु भयो होला, म त जाहेरवाला थिइनँ, कोनी के थिइनँ, त्यो सही कसले गरे त? हिजो त्यो प्रहरीले अनुसन्धान गर्दाखेरि रवि लामिछानेलाई समात्दा यो कुरा तपाईँले किन नभने त?
हो।
यस्ता खालका कुराहरूको पछि लागेर वास्तवमा भोलि अनि पर्सिको दिनमा आएर छुट्ने भयो, तर फेरि अर्को पोलिटिकल प्रेसर पऱ्यो भने होइन मैले जाहेरी नदिएको भए त कहाँ पक्रिन्थ्यो र पनि भन्ला नि त।
ए त्यो पनि भन्नु होइन, यस्ता कुरामा चाहिँ गहिराएर बहस गरिरहन जरुरी छैन।
अब यो यस्ता
उच्च अदालत पोखराले चाहिँ पेशी तोक्यो, तर रवि पक्षलाई कानुन व्यवसायहरूलाई जानकारी नै नगराइकन एकल सुनाइ अगाडि बढेको भन्ने कुराहरू पनि आइराखेको थियो। रवि पक्षले आपत्ति जनाएर त्यहाँ वाद विवाद बनाउनु भयो पनि भन्ने कुरा आयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? पेशी नै जानकारी, प्रतिवादीले पेशी नै जानकारी नगराइकन पनि सुनाइ अगाडि बढाउने त्यो हुन्छ?
अब फेरि पनि मैले तपाईँहरूलाई अघि पछि पनि भनेको छु, मुद्दाको सबै डिटेल्स चाहिँ नि उहाँको जो उहाँले नियुक्ति गरेको कानुन व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूसँगबाट प्रश्न कुरा आउँछ। मैले त कानुनी बन्दोबस्त र सैद्धान्तिक अवधारणा के हुन्, जस्तो अहिले जाहेरवालाको कुरा भन्नुभयो नि, मैले त रवि विरुद्धको जाहेरी त्यो चार्जसिट त हेरेको छैन, त्यसले जाहेरी दरखास्तमा सही गरेको छ कि छैन हेरेको छैन।
हो हो
मैले तपाईँलाई सैद्धान्तिक कुरा भने हिजो तपाईँ आफै जाहेरवाला हुँ भनेर दिने अनि 6 महिनासम्म नबोल्ने, यत्रो मुद्दा चलिसकेपछि होइन मैले रविको विरुद्ध जाहेरी नै दिएको थिएन भन्, अब यी चाहिँ कुराको लागि मिसिल कागज हेर्नु परेन। तर अहिले तपाईँले जे भन्नुभयो, no person should be condemned on hearing भन्छौँ हामी, अथवा कानुनको भाषामा संविधानले पनि भन्छ, सुनवाई बिना कसैलाई दोषी ठहराउन पाइँदैन। त सुनवाईको लागि कागजै पठाउँदैन यो राज्य प्रणाली भने रविको मुद्दा त जाहेरवाला 1000 जना हुन्, 5000 जना हुन्, छोडिदिनुहोस्, रविको मुद्दा त नेपाल सरकार विरुद्ध रवि लामिछाने हो नि। भनेपछि सरकार विरोधी मुद्दामा सरकारले मलाई थुनामा राख्छ, त्यही सरकारले सरकार संविधान अन्तर्गत गठन भएको अदालतले मेरो लागि मुद्दाको पेशी तोक्छ, त्यही राज्यले मलाई सूचना दिँदैन भने चाहिँ विधिको शासन कहाँ छ त? के कारणले दिने नदिने रस्व दीर्घ के, फेरि पनि मैले भने मिसिलको कुरा होइन यो, होइन भनेदेखि राज्यलाई थाहा छैन प्रतिवादीलाई अथवा अभियुक्तलाई सूचना नदिकन मुद्दा पेशी चढाउने काम कार्यवाही गर्नु हुँदैन भन्ने कुरा अदालतलाई थाहा छैन, नेपाल सरकारलाई थाहा छैन, नेपाल प्रहरीलाई थाहा छैन, सरकारी वकिललाई थाहा छैन। त्यसकारणले फेरि यो अर्को पूर्वाग्रह देखिन्छ। होइन भने सूचना नदिनु घोर आपत्तिजन्य विषय हो।
यो कानुनी हिसाबले पनि यो त्रुटिगत
यो कानुनीको कुरै होइन भनेको, जिसको बिहा उसको देख्ने नै दिया भने जस्तो तपाईँको विरुद्धमा जे काम कारवाही हुँदैछ अथवा तपाईँको पक्षमै जे काम कारवाही हुँदैछ तपाईँलाई नै नभनिकन अब बिहा गर्ने भयो बेहुलै आएको छैन के गर्नुहुन्छ भने।
ए ए त्यस्तै देखियो होइन घटनाक्रम हेर्दाखेरि।
यस कारणले गर्दाखेरि यो राज्यको लापरवाहीको पराकाष्ठा एक, र अर्को कुरा किन लापरवाही गर्नु पर्यो, अरू दुनियाँको मुद्दामा नहुने रविकै मुद्दामा हुने भनेपछि त फेरि पनि राजनीतिक पूर्वाग्रह हो त भन्नु पर्यो नि। अब होइन भने किन भयो त?
अब अलिकति विषयान्तर गरौँ अधिवक्ताज्यू। अब लामो एमाले बीच नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गर्ने सहमति भयो र अहिले त अब उहाँ एक ढङ्गले भन्दाखेरि बुधबार सहमति भयो, बेलुका नै अब नियुक्त हुनुभयो र अहिले त उहाँले शपथ खाएर कार्यकाल भन्नाले एक ढङ्गले कार्यभार पनि सम्हालिसक्नु भएको छ। तर राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा संवेदनशील क्षेत्रमा, आर्थिक क्षेत्रमा मौद्रिक नीति बनाउनु पर्ने हरेक कुरा हुन्छ, त्यसको विषयमा पनि काङ्ग्रेस एमाले चाहिँ सौताबाजी गर्दै झन्डै 1.5 महिनासम्म चैत्र 20 गतेदेखि खाली थियो। झन्डै झन्डै सरकारै ढल्ने जस्तो कङ्ग्रेसले त कतिसम्म भने यता तलमाथि गरियो भने हामी सरकारलाई समर्थनै फिर्ता लिन्छौँ भने जस्तो समेत अलिकति आक्रोशमा देउबा आएपछि ओली चाहिँ सहमत भएको भन्ने कुराहरू आयो। यिनीहरू एउटा पदका लागि यत्रो लुछाचुँडी किन होला?
यो कसलाई भन्ने? कानुनले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुनुभन्दा एक महिना अगाडि नै
हो
वैकल्पिक व्यक्तित्वको निष्कर्ष निकाल्नुपर्छ। तपाईँले भनेको राजनीतिक कुरा एकछिनमा गरौँला। अहिले जोसुकैलाई सिफारिस गर्नुहोस् तपाईँले, त्यो कानुनले तोकेको समयभित्र नियुक्ति नगरेको गभर्नर कसरी वैध हुन्छ? त्यो हो, त्यो मान्नुहुन्छ तपाईँ?
ए नियुक्ति नै कानुन विपरीत भएपछि हो
होइन, सुन्नु न पहिले। कानुनले के भन्यो भने गभर्नर सेवानिवृत्त हुनुभन्दा एक महिना अगाडि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्छ भनेर कानुनमा व्यवस्था छ,
प्रश्न भनेको राष्ट्र ब्याङ्कको ऐन अनुसार
ऐनले भन्यो। अब त्यो ऐन बमोजिम विश्व पौडेलजी नियुक्ति हुनुभयो,
1.5 महिनापछि हुनुभयो उहाँ त भएन, विपरीत भयो।
त्यो कानुन बमोजिम भयो कि भएन? भएन, भएन। अनि विधिको शासन भयो
ए
एउटा कुरा, र उहाँहरू विधिको शासन ल्याउने। दोस्रो कुरा, कुनै पनि राजनीतिक दलसँगको आबद्धता, अहिले टिचरहरूको आदि इत्यादि जे जे गर्दा त्यो रासोपाकै मान्य मन्त्री हुनुभयो नि, के महिला शोभना श्रेष्ठ, उहाँले नि होइन टिचरहरू राजनीतिक दलका रहेछन् भने सबलाई निकालिदिन्छु आदि इत्यादि भन्दा अहिले राजनीतिक दलको साथमा लाग्न पाइँदैन भन्ने कानुन पनि बनाउँदै हुनुहुन्छ भने उहाँ त चितवनबाट नेपाली काङ्ग्रेसको चुनाव लडेर लड्नु भएको मान्छे रहेछ नि त।
सुमना श्रेष्ठ भन्नु हो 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 भले पराजित हुनुभयो तर गभर्नरलाई बाजी मार्नुभयो।
त्यही एकछिन, तपाईँ निर्वाचनमा पराजित पो हुनुभयो त, पार्टीमा त होइन नि।
हो
त्यसकारण तपाईँ राजनीतिक दलको सदस्य त हुँदै हो भने तपाईँ राजनीतिक दलको सदस्य भएको मान्छेलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउनलाई फेरि पनि कानुनले मिल्यो।
मान्छे उनको नियुक्तिपछि नै अदालतमा मुद्दा पर्ने सम्भावना छ होइन, जीवितै छ।
अब मुद्दा त के के पर्छन् पर्छन्, तर पनि हामी अहिले कुरा गरौँ न। दुई र तेस्रो कुरा, एउटा गभर्नरको नियुक्तिको लागि अहिले यो निलम पौडेल लगायतका, निलम ढुङ्गाना लगायत अरू तीनजनाको नाम सिफारिस गर्यो विष्णु पौडेलजीको अध्यक्षताले भने यो सुन्दा तपाईँहरूलाई नौटङ्की र आम नेपाली जनतालाई लज्जाबोध हुन्छ कि हुँदैन?
निलम ढुङ्गाना
किनभने विश्व पौडेललाई नराखिकन अरू कुनै गभर्नर मान्दै नमान्ने भनेर जब नेपाली काङ्ग्रेसले स्ट्यान्ड लिएपछि अब अर्थमन्त्री विष्णु पौडेलको त्यो कमिटी बन्नुको के नाटक गरेको भने,
त्यो गभर्नर सिफारिस समिति के औचित्य?
किनभने तपाईँले पार्टीबाट सिफारिस गरेको ए नै हुन्छ भन्ने हो भने त्यो सिफारिस समिति राखेर कति खानुभयो यो 1.5-2 महिनामा यो तलब सुविधा भ्रष्टाचार? अनि तपाईँले गरेको सिफारिस लागू भएको हो यो कि नेपाली काङ्ग्रेसको शेरबहादुरले होइन म त तेरो मन्त्री परिषदको बैठकमै आउँदिनँ, त बालुवाटार बनाएको म प्रधानमन्त्री कार्यालय आउँदिनँ भनेर शेरबहादुरले भनेपछि अनि नेपाली काङ्ग्रेसको कार्यकर्ता भर्ना गरे हो। यो देशमा विधिको शासन खोज्ने
यता गुणाकर भट्टलाई आश देखाए देखाए अनि तुवायो।
जोसुकैलाई पनि, गुणाकर भट्टजी पनि सम्भ्रान्त हुनुहोला, पढे लेखेको विद्वान हुनुहोला, जानकार हुनुहोला, विश्व पौडेलजी पनि होला, अथवा अरू यो सबै जति काङ्ग्रेस, एमाले, माओवादी जे जे होलान्, विधिको शासन भन्ने सर्वोच्च अदालत होला।
विश्व पौडेल अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको
जब एक महिना पदावधि सिद्धिनुभन्दा अगावै कानुन बमोजिम गभर्नरको नियुक्ति हुनु पर्थ्यो, कानुन बमोजिम गभर्नरै नियुक्ति भएन, अब कसरी मान्ने?
मान्नुहुन्छ? अब के गर्नुहुन्छ भन्नुहोस् त?
यी विषयमा नि कानुन व्यवसायहरू अदालत जान सक्ने बाटो चाहिँ खुला रहन्छ।
अब फेरि एउटा जिज्ञासा हुन सक्छ, त्यसो भने त यो त कानुनको बर्खिलाप भयो नि, त्यो विश्व पौडेलजीलाई त सर्वोच्चले त सायद पदमुक्त गर्छ होला त, कानुन मिलेन भन्छ होला त भन्ने हो भने सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि पदावधि सिद्धिनुभन्दा 2-3 महिना अगाडि नै कसको पदावधि सिद्धिँदैछ, को को सम्भावित न्यायाधीशहरू हुन्छन् भनेर पहिल्यै सिट बनाउनु पर्छ, न्याय परिषदले त्यो कुरा गर्छ।
हो
तर सर्वोच्च अदालतमा न्यायाधीशहरू चारजना न्यायाधीशहरूको पद रिक्त भएको वर्ष दिन हुन लाग्यो, 2 वर्ष हुन लाग्यो, तर नियुक्ति भएको छैन।
हो,
अब कोही न्यायाधीश नियुक्ति भयो भने त फेरि उसको पनि कान पाउने हुने भएन नि। अनि त्यही कुरा सर्वोच्च लानुभयो भने के हुन्छ होला भन्नुहोस् त?
प्रश्नै प्रश्नले घेरिएको।
प्रश्नै प्रश्न होइन, बेथिति नै बेथिति।
ए
जुन थिति कानुन, जुन बन्दोबस्त तपाईँले कानुनी बन्दोबस्त गर्नुभएको छ त्यो लागू गर्न सक्नुहुन्न भने किन बनाउनु भयो? लागू गर्नुहुन्थ्यो भने र तपाईँले बनाउनु भयो भने त बेथिति त भयो नि। अब कहाँ जाने न्याय खोज्ने? र एउटा गभर्नर नियुक्तिका लागि सरकारको स्थिरता र अस्थिरता जोडिन्छ भने त्यहाँ खर्बौँको तलमाथि रहेछ कि रहेन रहेछ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन? फेरि अर्को कुरा, यो नभन्नु परे हुन्थ्यो जस्तो लाग्छ, अब फेरि भन्नुपर्छ, बाध्यता छ। अहिले देश ग्रे लिस्टमा पर्यो आदि इत्यादि, देशको सम्पूर्ण यो आर्थिक कारोबार नै रेमिटेन्सद्वारा चलेको छ भन्नुहुन्छ।
हो
रेमिटेन्स भन्नाले हामीले आरएनआर एनआरएन भन्ने बुझ्यौँ। त एनआरएन भएको तपाईँ एकजना नेपाली मान्छे युरोप अमेरिका बसेर करोडौँ कमाउनुहुन्छ होला, अब देशमा उद्योग धन्दा कल कारखाना गर्छु भनेर पैसा पठाउनुहुन्छ होला, कमिटी समिति राख्नुहुन्छ होला, तर तपाईँलाई एनआरएनको कार्ड लिनुपर्दा नेपाली नागरिकता त्याग्नुपर्छ।
हो
नेपाली भएर मैले मेरो देशको सेवा गर्छु म बाहिरै बसेर पनि भने मैले पठाएको रेमिटेन्सले चाहिँ राज्य चलाउने, मेरो चाहिँ नेपाली नागरिकता लुट्ने। अनि बेथिति नेपालीलाई विदेशी बनाउने यो प्रणाली कहाँ सुरु गर्ने, कहाँबाट बोल्ने, कति ठाउँ बोल्ने, किन बोल्ने, नबोले फेरि के गर्ने? हेर्नुहोस् त यो चक्कर। जोसुकै बन्होस् राष्ट्र ब्याङ्कको गभर्नर, नीति भएन, रीति भएन, थिति भएन, पद्धति भएन, सरकार झन्डै पतन हुने र त्यो चल्ने अवस्थामा पुग्यो भनेपछि त्यहाँ अर्बौँको तल र माथि के के र के के रहेछ। अहिले पनि टेरामक्स प्रकरण लगायतका गतिविधि,
हो, मोहन बस्नेत लगायत 16 जना विरुद्ध दुईवटा कम्पनी विरुद्ध अख्तियारले अदालतमा।
अब त्यो कम्पनी को को विरुद्ध रामे श्यामे बिस्ने किस्ने प्रश्नै होइन। प्रश्न के भने $50,000 एउटा कम्प्युटर किन्ने, तिमी हामी नेपालीको यो हैसियत छ होइन?
हो, त्यो भनेको झन्डै नेपाली 65 लाख एउटा
त्यही त, तिमी हामी अथवा तपाईँ हामी नेपालीको हैसियत छ। अनि त्यो 4 अर्ब 5 अर्बको भ्रष्टाचारको मुद्दामा नेपाली काङ्ग्रेसको बैठकमा बस्दाखेरि यो त्यति ठुलो कुरा होइन, यसलाई चुपचाप गरिराख्नु पर्दैन भनेर प्रधानमन्त्रीजी आफैले के अरे शेरबहादुरजी आफैले भन्नुभयो भन्ने कुरा सार्वजनिक भयो।
आयो। हो
अनि नेपाली भुटानी बेच्ने भने बालकृष्ण खाँड, मन्जु खाँडजीहरूको उहाँहरूको के के कुरा तलमाथि आदि इत्यादि भयो भएन जगजाहेर छ। पोखरा विमानस्थलको कुरा जगजाहेर छ 10 अर्ब।
हो,
अब अहिले मन्जु खाँडजी भैरवा विमानस्थलको छानबिन कमिटीमा बस्नु भएको छ।
संयोजक थपिनु भएको छ, उहाँ आफै अनुसन्धानको दायरामा हुनुहुन्छ।
अब भैँसी चरिरहेछन् त्यहाँ, भैँसी चरिराखेको छ।
हो, धमला लड्दै थियो,
अनि केपी शर्मा ओलीजीको भ्यू टावर, अब त्यहाँ बाख्रा कुखुरा के के हो सबै चिज चरिराखेको छ। खर्बौँ सम्पत्ति त्यहाँ गएको छ राष्ट्र ब्याङ्कको गभर्नर। अनि यो प्रणाली, अब यो प्रणाली
हद नागिसक्यो अधिवक्ताज्यू है। अब अलिकति विषयान्तर, यो यही जेठ 15 गते गणतन्त्र दिवस भनेर हरेक वर्ष मनाइराख्दाखेरि त्यही दिनदेखि राष्ट्र तथा पक्षधर शक्तिहरूले निर्णायक आन्दोलन गर्ने भनिराख्नु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त भन्नुभयो, अब केही दिन अगाडि केपीले हामी त वृद्ध पनि भइसक्यो, भाग्न पनि सकिन्न होला भनिराख्दाखेरि त्यसैलाई लक्षित गर्दै उहाँले ठ्याक्कै के भन्नुभयो भने होइन, उहाँहरूलाई भाग्न हामी हेलिकप्टरको सुविधा चाहिँ दिन्छौँ भनेर भन्नुभयो। र सँगसँगै सोमबार मात्रै प्रधानमन्त्रीको नेतृत्वमा गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बसेको थियो।
काठमाडौँ महानगरका मेयर पनि सदस्य हुने हिसाबले उहाँलाई पनि बोलाइएको थियो, तर उहाँ यसअघि पनि एक ढङ्गले बहिष्कार गर्दै जानुभएको थिएन, यसपटक पनि जानु भएन। आउँदै नआउने मान्छेले सरकारले सार्वजनिक रूपमा विभिन्न सेलिब्रेसनहरू मनाउँदाखेरि अथवा चाडपर्व विशेष अवसरहरूमा त्यो कार्यक्रममा आयोजना गर्दाखेरि टेर्दै नटेर्ने आउँदै नआउने हो भने उहाँलाई किन निमन्त्रण गर्ने, मानका खातिर किन मान यो अब त्यागे हुन्छ भन्ने हिसाबले उहाँले टिप्पणी गर्नुभयो। बालेनले फेरि के भन्नु, अब महानगरले भ्रष्टाचार रोक्छु भन्दा सारा शक्ति लगाएर भ्रष्टाचारको पक्षमा लाग्ने र भ्रष्टाचारका नायकी केपी ओलीलाई म साथ दिन सक्दिनँ, सरी केपी ओली भनेर भन्नुभयो। यसलाई कसरी हेर्नु? यो दुवैतर्फको क्वेसन एकै साथ राखेँ मैले।
अहिले महानगरको मेयरले
हजुर,
मलाई गणतन्त्र दिवस समारोह समितिमा राख भनेर भन्नुभएको थियो, थिएन? तपाईँहरूले गणतन्त्र दिवस समारोह मनाउँदाखेरि काठमाडौँ मेयरको, काठमाडौँ महानगरपालिकाको मेयर पनि त्यसको पदेन सदस्य हुन्छ भने हो।
हो
अनि तपाईँको गणतन्त्रको मेयर नै गणतन्त्र दिवसमा उपस्थित हुँदैन भने बालेन शाह गणतन्त्रवादीको मेयर त होइन रहेछ त। एकछिन एकछिन हतार नगरौँ। काठमाडौँमा अथवा गणतन्त्र जे होस्, अब आन्दोलन सान्दोलन काठमाडौँमै हुन्छ, अब बाहिर रुकुम, रोल्पा, पोखरा, सल्यान, प्युठान भन्नुको अर्थ छैन। गाउँ नगरपालिकाको निर्वाचनमा एउटा नागरिकले 7वटा भोट हाल्न पाउँछ, एउटा मेयरलाई, एउटा उपमेयरलाई, एउटा वडा अध्यक्षलाई, 4वटा वडा सदस्यलाई।
हो
काठमाडौँमा नेकपा एमालेका पनि मेयर उम्मेदवार हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका पनि मेयर उम्मेदवार हुनुहुन्थ्यो, अरू अरू पार्टीका पनि हुनुहुन्थ्यो। त काठमाडौँका नेपाली नागरिकले लौरो चिन्ह जसको पार्टी नै छैन त्यसलाई किन भोट हाले होला? तिनीहरू गणतन्त्रवादीलाई भोट हाल्ने भएको भए त काङ्ग्रेस एमाले माओवादीलाई हालिहाल्थ्यो नि। त्यसैले मेयर बालेनलाई भोट हाल्ने जुन नेपाली जनता काठमाडौँमा बस्छन् ती राज संस्था पक्षधर हुन् भने न किन पार्टीलाई हालेन भन्नुहोस् न?
त्यो प्रश्न भयो आजको दिनमा।
होइन, मैले जे भनिरहेको, मैले भनेको कुरा होइन भनेर प्रुभ गरौँ न, हामी छलफल गरौँ। होइन भने काठमाडौँका जनताले, मैले भने त एउटाले 7जनालाई भोट हाल्छ, बालेनलाई भोट हाल्ने मान्छेले सुनितालाई पनि हाले होला नि उपमेयरमा।
हो
अनि बालेनलाई मेयरमा भोट हाल्ने मान्छेले काङ्ग्रेसको वडा सदस्यलाई पनि त हाले होला नि। तर नेपाली जनताले मेयरमा चाहिँ किन बालेनलाई नै हाले? ऊ त पार्टीको मान्छे थिएन। त्यसै कारणले गर्दा गणतन्त्र दिवसमा मेयर बालेन गएन भने के गल्ती भयो? फेरि अर्को कुरा के अरे हाम्रो साँखु के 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 नगरपालिका
भन्नाले ललितपुर
होइन जोगमेयर श्रेष्ठजीको गाउँ साँखु
शङ्करापुर हो
शङ्खरापुर नगरपालिकाको मेयर पनि त्यहाँ चाहिँ त्यो गणतन्त्र मनाउने समारोहमा बसेनन्। त्यो शङ्खरापुरको मेयर चाहिँ फेरि राप्रपाबाट चुनाव जितेका मान्छे छ। अब गणतन्त्रको लागि कहाँबाट मनाउँदैछौ भने गणतन्त्र अहिले हामीले जे जति कुरा गऱ्यौँ यी सबै अपराधीलाई ठिक हुन् भन्नका लागि गणतन्त्र दिवस मनाइदिनु पर्ने र
मान्छे बालेनको त्यो स्ट्याटस सही छ होइन?
बालेनको स्ट्याटस सही असही भन्दा पनि नेपाली जनताले उहाँलाई के भनेर भोट दिए काङ्ग्रेस एमाले माओवादीलाई नदिइकन, र अहिले गणतन्त्र दिवसमा नजाने जे कुरा आइराखेका छन् त्यो बालेनको मात्रै इच्छाले होला। यसकारणले गर्दाखेरि राजनीति अत्यन्तै निष्ठुर चरित्रको हुन्छ। हामी गीता हिन्दू राष्ट्र मान्नेहरू गीताको कुरा गर्छन्, त्यो गीता त युद्ध जितेको इतिहास हो नि। अनि कसको बिचमा युद्ध लडेको? दाजु र भाइ, युधिष्ठिर र दुर्योधन। अनि जो भगवान कृष्ण भए नि ऊ चाहिँ अर्जुनको सारथी भएर एउटा चाबुक लिएर बसेर हिँडे। त्यसैले राज्य सत्ता भनेको वीरभोग्या वसुन्धरा, बलियाले खाने र दुब्लाले हिसाब राख्ने। काठमाडौँका जनताले गणतन्त्र दिवसमा मेयर जाने भनेको भएदेखि काङ्ग्रेस एमाले माओवादीकै उम्मेदवारलाई भोट हाल्थे नि, बालेनलाई हाल्नु पर्दैन थियो। अनि यो चाहिँ अहिले देखिँदैछ।
अब त्यो राजेन्द्र लिङ्गदेनले भन्नुभएको कुरालाई कसरी हेर्नु भएको छ? अब 15 गतेपछि निर्णायक आन्दोलन हुन्छ होला अथवा कस्तो देख्नु भएको छ? सँगसँगै डाक्टर जगमान गुरुङ जो नेपाल ऋषि भनेर परिचित, उहाँले त त्यही दिनै हामी राजालाई राजगद्दीमा नारायणी प्रवेश गराउँछौँ भनेर पनि भनिसक्नु भएको छ। कस्तो परिस्थिति ल होला जेठ 15 गतेदेखि चाहिँ नेपालको राजनीतिमा?
अब मलाई चाहिँ के लाग्छ भने राजेन्द्रजीले जे भन्नुभयो
हामी हेलिकप्टरमा भाग्ने सुविधा चाहिँ दिन्छौँ भन्नु उहाँले।
त्यसमा मेरो विमति छ। तपाईँले हेलिकप्टरमा भाग्ने सुविधा कसलाई दिँदै हुनुहुन्छ? गणतन्त्रका पक्षधरहरूलाई। र दुर्गा प्रसाईजीहरूकै भाषामा भन्ने हो भने, अहिले बालेनजीकै भाषामा पनि भन्ने हो भने, तिम्रो भ्रष्ट गणतन्त्र दिवस मनाउन म आउँदिनँ भनेपछि गणतन्त्र मनाउनेहरू सबै भ्रष्ट रहेछन्। ती भ्रष्टलाई विदेश भाग्ने सुविधा तपाईँ हेलिकप्टर दिएर ती भ्रष्टलाई विदेश भाग्न दिने कि पक्रेर यहाँ कैदमा हाल्ने भने कि के भने राजेन्द्रले? त्यो ती अपराधीलाई त कारवाही गर्नु पर्यो नि। त्यसो भने मैले ज्यान मारेँ, 50वटा मारेँ, तँलाई म भाग्ने उ दिन्छु भने के गर्ने त? अनि जसलाई मैले मारेँ अथवा मेरो कारणले गर्दा जति नेपाली जनताले दुःख पाए तिनीहरूले न्याय कहिले पाउने? भाग्ने दिने होइन, हेलिकप्टर दिने होइन, कसुरदारलाई कारवाही गर्ने। राजेन्द्रजीले अथवा यो जो जो मान्छेहरू छन्
भनेपछि उहाँकोले बोली सच्याउनुपर्छ, यो अभिव्यक्ति सच्याउनुपर्छ।
त्यसो चाहिँ नभनौँ, तर म चाहिँ त्यसो भन्छु, तपाईँ अपराधीलाई भाग्न दिनुहुन्छ भने तपाईँ अपराधीको मतियार हो, त्यस्तो कुरा नगर्नुहोस्, मेरो चाहिँ सल्लाह हो।
जगमान गुरुङको कुरालाई कसरी हेर्नु भएको छ?
अब
त्यही दिनै हामी राजगद्दीमा सिंहासन गराउँछौँ ज्ञानेन्द्र शाहलाई राजालाई भन्नुभएको छ उहाँले।
एउटा भनिन्छ नि, सखे रहन्थे दिनरात व्याकुल, नपाई वर्षा ऋतुमा म दर्शन, झलक्क आयो अब छोड्दथे कहाँ, गरेर आलिङ्गन लिन्छु चुम्बन भने जस्तै यो 18 वर्ष जगमानजीहरूले पनि जे जे हेर्नुभयो होला, ज्योतिषी सोतिषी के के देख्नुभयो होला। अनि अहिले शास्त्रीय सांस्कारिक दृष्टिकोणबाट पनि राज संस्थाको पुनर्बहाली अवश्यम्भावी छ भनेर जे देख्नु भएको छ, उहाँको विद्वतालाई कदर गर्दै म त्यो क्षेत्रको जानकार मान्छे नहुँदा उहाँले भनेको कुरा ठिकै होला भन्ने मान्छु। र सखे यहाँ मानिस भन्दछन् यही, छ दाग कालो उषमा कलङ्क हो, परन्तु मेरो हलुका विचारमा अवश्य त्यो पावन प्रेम चिन्ह हो। अहिले कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका मानिसहरूलाई गणतन्त्रवादी सरकारमा यी मन्त्री खाना गएका, उप प्रधानमन्त्री खाना गएका यिनीहरूले त राज संस्थालाई तलमाथि गरे भनेर आलोचना गर्ने मान्छे अत्यन्तै छन् नि। तर ठ्याक्कै त्यसको उल्टो म तपाईँलाई निवेदन गरौँ, राज संस्थावादी शक्ति नभए त तिम्रो मन्त्री परिषदै चल्दो रहेन रहेछ नि त, किन गणतन्त्र राखिराख्नु पर्यो भने। त्यसै कारणले तपाईँले जसलाई कलङ्क भन्नुहुँदैछ त्यसले यो सुन्दरता हो। यसकारण अहिले 15 गतेको आन्दोलनले यो देशमा राज संस्थालाई हाम्रो 300 वर्षको विगतको इतिहासलाई पुनर्स्थापित गर्छ भन्ने कुरा मेरो मान्यता हो। हेरौँ के हुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवक्ताजी।